सबैजना हामी जस्तै हुनुहुँदो रहेछ, मतलब अलिकति जाँडको गन्ध आयो, मतलब त्यति बेला मापसे थिएन, मापसेको त्यत्रो कन्ट्रोल थिएन।
म छुकिम गुरुङको नमस्कार। त जस्तो छ त्यस्तै हो। नोभेम्बर रेनको डल्ली फेरि पनि ब्याक भएको छ।
अनि उसलाई त्यो फलाना चाहिएको हो, पराग चाहिएको होइन होइन भन्छ।
सो मेरो पनि इच्छा थियो र त्यो पुरा हुँदैछ।
लुटु हेरेर त टाउकै दुख्यो, त्यस्तो पनि फिल्म हुन्छ होइन।
अनि म छ भने के गर्नु, हेर्नु न दिउँसो सिक्नु पाइनँ, राति त हुन्छ बडा बिचरा गाडी सिक्नु, ट्रक सिक्दैन,
फर्स्ट टाइम म हाम्रो दया उहाँसँग, दयाजीसँग स्क्रिन सेयर गर्दैछु। म एकदम खुसी लागिरहेको छु।
यो मलाई मन परेको छैन।
यसका प्राविधिकैले हल्ला गरेपछि के को यो सिनेमा राम्रो बन्छ? यो बुझ्नुपर्छ कार्यक्रमको औचित्य के हो। तपाईँ आधी घन्टा त चुप लगाएर बस्नुहोस्।
हाम्रो पुष्कर दाई एन्ड हाम्रो डिरेक्टर, सम्पूर्ण दाईहरू, नाम लियो भने फेरि लामो होला होइन। सो हाम्रो डिस्ट्रिब्युटर दाईहरू एन्ड सबैजनालाई, हाम्रो पत्रकार साथीहरू, अनलाइन प्रिन्ट टिभी सबै साथीहरूलाई म छुकिम गुरुङको नमस्कार। एन्ड नेप्टीको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई भन्दाखेरि चाहिँ म एकदम सर्टकटली भन्छु, मलाई भन्दा चाहिँ रोहितले भन्दा चाहिँ नेप्टी क्यारेक्टर हो, त जस्तो छ त्यस्तै हो भनेर भनेको छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले स्क्रिप्ट हेर्दा पनि त्यस्तै पाएँ। सो नेप्टे फिल्ममा म पनि अनुबन्धित भएको छु, नेप्टे फिल्मको एउटा फ्यामिली मेम्बर हुन पाएको छु। सो मलाई एकदम खुसी लागिरहेछ। एन्ड हामी सबैलाई म बेस्ट विशेष, हामी सबैको लागि गुड लक हामी दिन चाहन्छु। होपफुली तपाईँहरूले एकदमै धेरै मन पराइदिनुहुन्छ नेप्टीमा मेरो क्यारेक्टर, इन्टायरली हामी सबैजना आर्टिस्टहरू क्यारेक्टरलाई। एन्ड नेप्टे फिल्म उहाँले अघि भन्नुभएको जस्तै आउटपुट हामी सबैजनाको मेहनतले आउटपुट अवश्य पनि राम्रो आउनेछ। र once again thank you so much, तपाईँहरूको मायाले गर्दाखेरि नोभेम्बर रेनको डल्ली फेरि पनि ब्याक भएको छ। सो डल्लीले कम ब्याक गरिसकेको छ, यही माया त सधैँ गरिरहनु होला नेप्टेमा पनि। धन्यवाद। फर्स्ट टाइम म हाम्रो दया उहाँसँग, दयाजीसँग स्क्रिन सेयर गर्दैछु। सो एकदम खुसी लागिरहेको छ। मैले अस्ति एउटा इन्टरभ्यू पनि भनेको थिएँ, मलाई कोसँग मतलब भनौँ न के छ तपाईँको इच्छा भन्दाखेरि मैले हाम्रो दयाजीसँग स्क्रिन सेयर गर्नु मन लागेको छ भनेको थिएँ होइन। सो त्यो चाहिँ रोहितले पुरा गरिदिएको छ जियोस्, thank you so much Rohit. अनि म एकदम खुसी लागिरहेको छु किनभने उहाँसँग स्क्रिन सेयर गर्नु I think सबै एक्ट्रेसहरूको एउटा इच्छा पनि हो, चाहना पनि हो। सो मेरो पनि इच्छा थियो र त्यो पुरा हुँदैछ। सो let's see, पक्कै पनि हाम्रो केमिस्ट्री राम्रै हुन्छ होला। फिल्म हेरेपछि थाहा हुन्छ के हो भनेर चाहिँ, तर पनि इन्टायरली जे जस्तो भए तापनि हाम्रो केमिस्ट्री चाहिँ जुनसुकै क्यारेक्टर भए पनि केमिस्ट्री मिल्छ, त्यसमा नो डाउट। Thank you.
हस्, धन्यवाद सुलिमजीलाई।
पुष्करजी, देवदाई, पूर्ण सङ्घकर्मी साथीहरू र हामी टिमका साथीहरू, नेप्टेको विषयमा दाइ देवदाईले भनिसक्नुभयो, यसलाई बाँकी आउने प्रेस मिटहरूमा भनौँला है। मुख्य कुरा चाहिँ रोहित र मेरो एउटा दोस्तीको एउटा सम्झना आइरहेछ आजको दिन। जुन बेला मैले मेरो एउटा साथी छ भन्ने फिल्म गर्नको लागि हामी इलाम पुगेका थियौँ, म, विल्सन विक्रम राई र रोहित रुम्बा। त्यति बेला हामी धेरै कुराहरू गर्थ्यौँ, हाम्रो धेरै लामो समयसम्म सुटिङ भएको थिएन। अनि हामी के अरे इलाम माथि बजारदेखि तल माइखोलासम्म आएर खोलामा ढुङ्गा खेल्दै अनि बाँकी बेलुका हिँडेर अथवा त्यहाँ ट्रक चढेर हामी त्यो ठाउँसम्म गएको घटनाहरू अझै इन्ट्रेस्टिङ छ, किनभने त्यो विल्सनले पनि सेयरिङ गरिसकेको छ। हामी विल्सन र म त्यो एकदमै सम्झिन योग्य छ, किनभने एक्टर भएर त्यो सम्झेको होला। बल्ल बल्ल बिच बाटोमा ट्रक रोक्यौँ, ट्रक रोकिसकेपछि भित्र चढेको, भित्र चढिसकेपछि के भएको थियो भने सबैजना हामी जस्तै हुनुहुँदो रहेछ, मतलब अलिकति जाँडको गन्ध आयो, मतलब त्यति बेला मापसे थिएन, मापसेको त्यत्रो कन्ट्रोल थिएन। अनि हामीलाई डर लाग्यो, डर लागेको थियो। अलिकति माथि पुगेपछि ट्रक घरि यता दायाँतिर कुद्छ, सडकको घरि बायाँतिर, घरि छेउमै पुगे जस्तो हुन्छ, अनि घरि ओत लागा ओत लगा भन्छ। हामी तिनजना बोल्नै सकेको छैनौँ। अनि त्यो गाडी ट्रक चलाउने मान्छे घरि माथि खोज्छ, घरि तल खोज्छ। अनि उसले भन्दो रहेछ, दोस्त उसलाई त अब त्यो के पराग चाहिएको होला, तिमीसँग केही छैन भने। अनि म छ भने होइन। अनि उसलाई त्यो फलाना चाहिएको हो, पराग चाहिएको होइन होइन भन्छ। के बल्ल बल्ल यति पसिना छुट्यो, हामी तिनजना बोल्न सकेको छैन, कक्रेर निस्किरहेको छौँ। माथि पुगिसकेपछि घरि ओत लाउँदै घरि ट्रक छेउमा भन्छ।
अरू दुईजना मान्छे सुतिरहेछ, मस्त छ, एकजना चाहिँ चलाक छ, ऊ चाहिँ भरि ओद्लाउँछ उकालोमा निस्किँदा, माइखोलादेखि इलाम बजार माथि निस्किँदा। माथि पुगेपछि तेर्सो बाटो आएपछि उसले अलिकति सास फेरेर मतलब एक घन्टा जति घारा घुर्रा बनाइसकेपछि के गर्नु हेर्नु न, दिउँसो सिक्नु पाइनँ, राति त हुन्छ बडा बिचरा गाडी सिक्नु ट्रक सिक्दैन। त्यो सम्झिन्छु म त्यति बेला त्यो रोहितलाई है। अनि उसले त्यति बेलै भन्थ्यो केही काम गरौँ। अनि त्यस पछाडि मैले सिनेमामा अलिअलि कामहरू पाउँदै गएँ, मतलब दासढुङ्गा गरेँ, लुट गरेँ। लुट गरिसके पछाडि मैले मण्डला थिएटर अनामनगरमा हामी लुट सँगसँगै हामीले सुरुवात गर्दाखेरि रोहित र म भेट भइरहन्थ्यो। त्यहाँदेखिको उसले एक किसिमको जहिले पनि कन्सेप्ट लिएर आउने, एक किसिमको मैले भन्थेँ यो कुरा भएन, यो मलाई मन परेको छैन, यो कुरा मन परिरहेको छैन, यो नगरौँ अहिले। अन्तिममा यो कन्सेप्ट नेप्टे भन्ने कन्सेप्टमै उसले धेरै कुराहरू ट्राई गरिरहेको थियो। त्यस पछाडि एकदमै मन पर्यो, मन खायो, मतलब उसको कन्सेप्टमाथि एउटा साथीले कोसिस गरिरहेको त्यो कन्सेप्ट मलाई मन परिसकेपछि आजभन्दा झन् झन् 1.5 वर्ष अगाडि भयो होला है, हामीले डेढको लागि टाइम, किनभने म यति व्यस्त भएको थिएँ, हैरान भयो है त्यो टाइम निकाल्नको लागि। तर फाइनली हामीले यसलाई अगाडि बढाउँ भनेर चाहिँ 9-10 महिना अगाडि हामीले एउटा सामान्य टिमको रोहितले योजना गरेको थियो। त्यस पछाडि आजको यो दिनमा आएका छौँ। सिधै भन्नुपर्दाखेरि यो गएको महिनादेखि हामीलाई हामी सुटिङमा जाँदैछौँ। बाँकी त्यो एकदमै मलाई खुसी लागेको कुरा छ कि जो बेलादेखिको हाम्रो एक किसिमको सम्बन्ध साँच्चैकै त्यस पछाडि मैले पनि विल्सनसँग पनि अनि रोहितसँग पनि, पछि त रोहितले मेरो एउटा साथी छ, उसको टेक्निकल कारणले फिल्म खेलेन, भनौँ फिल्म खेल्न पाएन अथवा फिल्म खेलेन कि होला, तर विल्सन त्यतिखेर चाहिँ नि एउटा टेक्निकल टिममा गएको थियो, त्यस कारण हामी भेट भएको थियो। मलाई तिनजनामा विल्सनसँग पनि मैले स्क्रिन सेयर गर्नु पाएको छैन, अनि रोहितसँग पहिलोपटक यो मैले मौका पाएको छु। आउने दिनमा सुटिङ, त्यस पछाडि रिलिजको समय, त्यस रिलिज भइसकेपछि तपाईँ सम्पूर्णले हामीलाई साथ दिनुहोला। अन्यहरू त अब एक गुरुङसँग मैले काम गरेको छु, बुद्धिजीसँग मैले काम गरेको छु, अरुणासँग मैले काम गरेको छु, श्यामदाईसँग मैले काम गरेको छु, देवदाईसँग पनि काम गरेको छु। बाँकी सबै साथीहरूसँग पहिलोपटक यसरी काम गरेको छौँ। हामी पुरानो साथीको एउटा भेटलाई स्वीकार्नुहुन्छ होला भन्ने लागेको छ, एकदमै खुसी लागेको छ। हेरौँ हामीलाई यसको लागि जो आशिष दिनुभएको छ, शुभेच्छा गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
Nepal चलचित्र उद्योगले देवकुमार श्रेष्ठबाट धेरै आशा गरेको छ र मलाई पनि विश्वास छ, विश्वस्त पनि छु, चलचित्र राम्रो बन्नेछ। किनभने उपस्थित कलाकारहरूको टिम, राम्रो टिम देखेर नै उत्साहित टिम छ भन्दै बिदा चाहन्छु।
हस्, धन्यवाद श्याम दाई।
हेरेँ लालटिन चलचित्र हेरिसकेपछि मलाई झन्डै त्यो लुट टू चाहिँ त्यो हुनुपर्थ्यो, त्यस्तो खालको चलचित्र बनेको छ। लुट टू हेरेर त टाउकै दुख्यो, त्यस्तो पनि फिल्म हुन्छ होइन। त्यत्रो बुद्धिमानी, त्यत्रो चाहिँ ज्ञानीले सिनेमा बनाएका, त्यत्रो टिमले बनाएका त्यो चलचित्र हेरेर लुट हेरेपछि त म त सिनेमा इन्डस्ट्रीमा हामी सकेको छैन जस्तो लागेको थियो।
र भनेको पनि थिएँ र छुल्टिमलाई पनि त्यस्तै भनेको थिएँ, छुल्टिमलाई पनि लिएँ। मैले सोचेको मान्छे एकजना लिन पाएन, त्यो विल्सन विक्रम राई हो है। म अघिको त्यो कुरा जोड्न चाहन्छु। जब हामी ट्रकमा जाँदै थियौँ, दया र म चाहिँ बोलेको बोले बोलेको बोले, यसले खसाल्छ कि क्या हो, यसले खसाल्छ कि क्या हो भन्छ, हो मलाई पनि डर लागिसक्यो, मलाई पनि डर। अनि विल्सन चाहिँ बोल्दै नबोल्ने मोबाइल मात्र चलाइरहने, बोल्दै नबोल्ने मोबाइल मात्र चलाइरहने, किन यो बोलेन भने हामी दुईजना कुरा गर्छ। त्यसले ट्रक चलाएको पनि उठेर चलाउने क्या, यसरी गोजीमा हात हाल्छ, घरि घरि के गर्छ। हामी दुईजना बोलेको बोले, म त भगवान् पुकारेको पुकारेको थिएँ, घरि उठ्छ, खैनी खोजेको होला, खैनी दिन्छु, खैनी पनि होइन भन्छ, पराग खोजेको गर्छ, पराग दिन्छु, त्यो पनि होइन भन्छ। विल्सन चाहिँ चुप्पो लाएर ढोका समातेर बसिरहेको छ, मोबाइल चलाएर बसिरहेको थियो। लास्टमा अनि हामीलाई ठक्क ओह्रालेर हामी बाटोमा तिनजना रोडमा डङरङ्ग सुत्यो होइन। अनि हामी दुईजनाले सुतेको विल्सनलाई, तँ चाहिँ किन नबोलेको, मोबाइल मात्र चलाइरहेको थियो भने त त्यसले त भरे म्यासेज पठाइरहेको रहेछ। म्यासेज पनि कसलाई पठाएछ? केटीहरूलाई पठाएछ। केटी पनि यति 18 जना गर्लफ्रेन्ड रहेछ त्यतिखेर। त्यसमा 18वटा म्यासेज पठायो। के पठाएछ म्यासेज भने मैले पढेको है, बेबी म आज सायद जाँदैछु है, तिमीलाई भेट्न पाउँदिनँ, म एकदम गएँ, यस्तो यस्तो उसमा छु, कन्डिसन छु, भन्नै सक्दिनँ भनेर पुरा म्यासेज पठायो। हामी हाँस्दा हाँस्दा धन्नै म है, त्यो चिज एकदमै याद आउँछ। र प्लस मेरो एउटा साथीसँग सुदर्शनजीले मलाई एउटा रोलको नम्रता श्रेष्ठको साथीको रोलमा एउटा दया, हामी सबैजना त्यो फिल्ममा साथीको रोलमा लिएको थिएँ। 17 दिनसम्म मेकअप गऱ्यो, सुटिङै भएन क्या। 17 दिनसम्म सुटिङ गऱ्यो, मेकअप भएन। मलाई अब पहिल्यैदेखि हिरो बन्न आएको मान्छे खालि मेकअप मात्र गर्छ राख्छ, सुटिङै गर्दैन भनेर रिस उठिसकेको थियो। तर एक त्यो फिल्ममा एक सिन छ म है, सायद अब निहालेर हेऱ्यो भने देख्छ, एक सिन छ, त्यो भन्दिनँ। र त्यो फिल्ममा मैले के गरेको छु भने त्यो पछि भन्छु म। त्यो फिल्ममा आर्यन सिग्देलको बाइक स्टन्ट चाहिँ मैले गरेको हो। त्यो मेरो एउटा साथीसँग त्यो एउटा चाहिँ मलाई यादगार छ। आर्यनले हेलमेट सट्ट खोल्छ तर मलाई त्यो कुदाइरहेको बेला चाहिँ मै हो जस्तो लाग्छ क्या, त्यति चाहिँ खुसी लाग्छ। त्यही हो, म दुःख सुख गरेर यो फिल्म इन्डस्ट्रीमा लागेको लगभग 57 सालमा मैले यो फिल्म इन्डस्ट्री भेटेँ। 58 सालबाट मैले the martial art भन्ने भिडियो फिल्मबाट डेब्यू गरेको थिएँ, एउटा साइड साथीको रोलबाट गरेको थिएँ। अहिले यहाँसम्म पुगेको छु। र मैले यो फिल्म बनाउनेको कारण पनि यही हो कि म पनि केही गर्न सक्छु, मैले पनि यो फिल्मकै लागि भनेर बसिरहेको छु, सिकेरै बसेको छु, सिकेरै आएको छु। मैले कहिले पनि सोचिनँ कि म देश विदेश जान्छु, कमाउँछु, आउँछु भनेर कहिले पनि सोचिनँ। मेरो साथीहरू सबै साथीभाइहरू प्रायः देश विदेश गएर आएर यहाँ धेरैले घर बनाएर, धेरैले गाडी चढेर हिँडेको छ, देखेको छु। त्यो चिजहरू देख्दा सायद म यो 16-17 वर्ष विदेश बसेको भए केही हुन्थ्यो होला, अथवा यो 16 वर्ष सरकारी जागिर खाएको भए पनि पुलिस पाक्ने भइसक्यो, मेरो बेला भइसक्यो। 16 वर्ष भनेको जोक गर्ने कुरा होइन है। सानै सानै बेलामा फिल्म इन्डस्ट्री भेट्यो, खुसी लाग्थ्यो। बच्चैदेखि कसैले गाला समातेर तँ के बन्छस् भन्दाखेरि म सिधै हिरो बन्छु भन्थेँ। त्यो भएको भएर मलाई यो फिल्म इन्डस्ट्री मैले छोड्न सकेको छैन, एकदमै माया लाग्छ। सायद छोड्न पनि होला। यसरी दुःख गरेर फिल्म बनाएको छु। दयाले, छुल्टीले, साथीहरूले सबले साथ दिएको छ। मलाई पनि चिनाउने एकदम इच्छा छ, रहर छ। Thank you so much.